नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपि शर्मा ओलि भारत भ्रमण जाने निश्चित भएको छ। प्रधानमन्त्री केपि शर्मा ओलीको भारत भ्रमण पछिल्लो भेटघाटले निश्चित भएको परराष्ट्र मन्त्रालयको स्रोतले जनाएको छ। भारत भ्रमण जाने मिति तय भइसकेपछि तयारी थालिएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। परराष्ट्र मन्त्रालय र नेपालस्थित भारतीय दूतावास यसको तयारीमा जुटेको छ। भ्रमणमा के के विषयमा छलफल हुने, समझदारी र सम्झौता हुने त्यसको खाका तयार भइरहेको मन्त्रालयको स्रोतले जनाएको छ। मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले तयारी धेरै अघि भएको र पछिल्लो अपडेट के छ त्यो बुझेर मात्र भन्न सकिने बताउनु भएको छ। भ्रमणको मिति तय भइसकेपछि सबैलाई यसबारे जानकारी दिने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री केपि शर्मा ओलि असार 15 गते स्पेन भ्रमणमा जाने तयारी रहेको छ। उताबाट फर्किएपछि भारत भ्रमण तालिकाबारे छलफल हुने उहाँको भनाइरहेको छ। भारतसँग ओलीको सम्बन्ध चिसिँदै गएको देखिएको छ। ओली भारत भ्रमण जाने इच्छा देखाए पनि भारतबाट भने कुनै पनि निम्तो आएको थिएन। तर पछिल्लो समय खास गरी पहलगाम घटनापछि सम्बन्धमा सुधार राजनीतिक वृत्तिमा चर्चा हुने गरेको छ। त्यसो त ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच दुई पटक भेटघाट समेत भइसकेको छ। संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन अमेरिका गएको बेला असोज 7 गते र थाइल्यान्डमा भएको बिमस्टेक बैठकमा दुई देशका प्रधानमन्त्रीबीच भेटघाट भएको थियो। अमेरिकामा भएको भेट त्यति महत्त्वपूर्ण नभए पनि थाइल्यान्डमा भने महत्त्वपूर्ण भेट भएको मानिएको छ, जहाँ दुई देशका प्रधानमन्त्री एक्ला एक्लै भेटवार्ता गरेका थिए।